Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
5 वर्षे कार्यकालका लागि 2074 फागुन 26 गते निर्विरोध निर्वाचित भएका सभामुख कृष्णबहादुर महरा एक महिलासँगको विवादित सम्बन्धको शिकार भए र कार्यकाल नपुग्दै बीचैमा राजीनामा दिन बाध्य भए। महराको राजीनामासँगै संवैधानिक र राजनीतिक समीकरण मिलाउनका लागि उपसभामुख शिवमाया तुम्बाहाम्फेले पनि राजीनामा गर्नु परेको छ। यसले नेकपालाई राम्रै धक्का दिएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी साईलाई जबरजस्ती करणी गरेको अभियोगले ठूलो विवाद सिर्जना भएपछि महराले असोज 14 गते राजीनामा दिएका थिए। 18 महिनामै राजीनामा दिएका महराले सभामुखबाट पदमुक्त भएका थिए। विपक्षी काङ्ग्रेस समेत उम्मेद्वार नदिएपछि उनी निर्विरोध रूपमा सभामुख भएका थिए। तत्कालीन एमाले र माओवादीबीच शक्ति बाँडफाँड हुँदा सभामुख माओवादी र उपसभामुख एमालेको भागमा परेको थियो। त्यसै अनुसार महरा तत्कालीन माओवादीको तर्फबाट सभामुख भएका थिए। महरा सभामुख भएको अर्को साता तत्कालीन एमालेको कोटाबाट शिवमाया तुम्बाहाम्फे उपसभामुखमा निर्वाचित भइन्। 2074 चैत 2 गते उपसभामुख भएको तुम्बाहाम्फेले पनि आफ्नो कार्यकाल पुरा हुन नपाउँदै राजीनामा दिन बाध्य भइन्। महरा भन्दा उनी 2 महिना बढी समय उपसभामुखको कुर्सीमा बसिन्। तुम्बाहाम्फेले माघ 6 गते राजीनामा दिने भएकी छन्। 5 वर्षे कार्यकाल बोकेर संसद भवन पसेका तत्कालीन सभामुख महरा र उपसभामुख तुम्बाहाम्फेले बीचमै पद छाड्नु पर्यो। तत्कालीन अवस्थामा उनीहरू भिन्दा भिन्दै पार्टी भए पनि राजीनामा हुनेवालासम्म आउँदा एमाले र माओवादी मिलेर नेकपा बनिसकेको थियो। यस अर्थमा सङ्घीय संसदको पहिलो सभामुख र उपसभामुखको बहिर्गमन सुखद रहेन। महरा विवादित सम्बन्धको शिकार बने भने तुम्बाहाम्फे संवैधानिक व्यवस्थाको सभामुख र उपसभामुख एउटै पार्टीबाट हुने नसक्ने संवैधानिक व्यवस्था छ। त्यसैले नेकपाले महरापछि उपसभामुखमा दावेदारी पेश गर्नका लागि उपसभामुख छान्नै पर्ने बाध्यता थियो। यही बाध्यतामा परेर तुम्बाहाम्फे उपसभामुखबाट राजीनामा गर्न बाध्य भइन्। सभामुखको लागि त्रिपक्षीय भिडन्तमा तुम्बाहाम्फे पनि शक्तिशाली बनेर उभिएकी थिइन्, तर महरा र तुम्बाहाम्फेको राजीनामा प्रकरण नेकपाका लागि सहज भएन, जुन नेकपाका लागि धक्काको विषय बन्यो। दुवैले अन्तिमसम्म आफूलाई बचाउने कोसिस गरे, तर न पार्टीले न परिस्थितिले उनीहरूलाई साथ दियो। बाध्य भएर राजीनामा दिए। यतिसम्म कि उपसभामुख तुम्बाहाम्फेले राजीनामा गरेर सभामुख चयन प्रक्रिया सहज गरिदिनुपर्ने भन्ने शीर्ष नेतृत्वको आग्रहलाई ठाडठाडै अस्वीकार गरे। बाध्य भएर नेकपाले सचिवालयबाट उनलाई राजीनामा दिन निर्देशन दियो। फेरि पनि उनले पार्टी निर्णयलाई चुनौती दिइन् र भनिन्, म नेकपाको सदस्य होइन, पार्टी निर्णय बाध्य छैन। नेकपाका लागि अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग लगातार भेट गरिन् र आफूलाई सभामुख बनाउन माग गरिन्। राष्ट्रपति विद्यादेवी भण्डारीको समेत सद्भाव पाएको भनेर उनीमाथि आरोप लाग्यो, तर नेकपाले उनको दाबीलाई अस्वीकार गर्यो। अन्तमा उनी राजीनामामा बाध्य भइन्। नेकपा र तुम्बाहाम्फेले दुवैका लागि उनको बहिर्गमन सुखद भएन। नेकपाका सचिवालयका एक सदस्यका अनुसार यो घटनाले पार्टीलाई संवैधानिक पदमा कस्ता व्यक्ति पठाउने भन्ने पाठ सिकाएको छ। उपसभामुखको बहिर्गमन जस्तै नेकपाले महरा प्रकरणमा पनि दबाब झेलेको थियो। सुरुमा महराले कर्मचारीसँगको सम्बन्ध र उनको कोठामा नगएको बताएका थिए। एउटा भिडियो सार्वजनिक भए लगत्तै महराले कर्मचारी संयोजनका विषयमा आफूले भनेअनुसार नभएपछि साईले रिस पोखेको प्रतिक्रिया दिएका थिए। महराको सचिवालयको विज्ञप्ति निकालेर सचिवालय समाचारको खण्डन गरे। तर प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरक्षा संयन्त्र मार्फत उनी साईको कोठामा गएको र उनीसँग महराको उठबस रहेको पुष्टि गरे। त्यसपछि महरालाई राजीनामा गर्न सुझाव दिए। त्यसै दिन 2076 असोज 14 गते नेकपाको सचिवालय बैठकले प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई नैतिक आचरणमा प्रश्न उठेकाले पदबाट राजीनामा दिन सुझाव दियो। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउन उचित हुने निर्णय गरेको थियो। सभामुखको नैतिक आचरणका सम्बन्धमा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण गर्दै नेकपाले सो निर्णय गरेको थियो। नेकपाको यो निर्णयपछि उसै दिन महराले उपसभामुख तुम्बाहाम्फे समक्ष राजीनामा बुझाएका थिए। राजीनामा पत्रमा थियो, विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाइ ल्याइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनको लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजको मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु। सुरुमा पक्राउ परेका महरालाई काठमाडौँको जिल्ला अदालतले 2076 असोज 18 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध कारबाही सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि असोज 19 गते जिल्ला अदालतले महरालाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अभियोगबारे थप अनुसन्धानका लागि महरालाई थुनामा पठाइएको थियो। यसपछि कार्तिक 18मा जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले जबरजस्तीकरण उद्योगमा अभियोग लागेको महरालाई थुनामा राखी अनुसन्धान अघि बढाउन आदेश जारी गरेको थियो। त्यसैअनुसार महरा कहिले डिल्ली बजार कारागारमा छन्। महरा कसुरदार हो वा होइन भन्ने अन्तिम फैसला हुन बाँकी नै छ। पुस 3 गते उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई धरोटीमा छाड्न अस्वीकार गरेको छ। महरा प्रकरणले पनि नेकपालाई एउटा धक्का भने दिएको छ।